हिँडेको थिएँ दाइ नेपाली
यो गल्छीबाट त्रिशुली जाने बाटो, हामी गल्छीबाट यता
अगाडि घाट हुँदै
के भयो मेरो साथीहरू गफ गर्दै यहाँ अहिले 100मा दौडाएर केही हुन्छ, मजाले गफ गरेर गफ सुन्दै हिँडिरहेको छु म।
उत्तरतिर लाग्यौँ। गल्छी निबटे
मेरो यस्तै हो बाबु पालो।
हुँदै गलगटे हुँदै हामी
होइन, यो एकदम राम्रो हो नि दाइ।
म त्यस्तो ल्याङफ्याङ मान्थ्याङ ए बाबा त्यो
यो खरे हुँदै गोङ्गो सामाखुसी निस्किने बाटोतिरबाट लाग्यौँ।
तराईको बाटो चाहिँ पनि अब
होइन,
यहाँ राम्रो, आहा यो त तिब्बत के अरे चाइनाको बोर्डरतिर आयो कि जस्तो लाग्यो यो पार देख्दाखेरि त।
म त
चुन हो दाइ, त्यो चुन होइन, चुनको
होइन,
5-10 खेर सेल्फ ड्राइभिङमा हिँडेको छु बाटो।
पहाड जस्तो तर होइन, चुन से
रसुवागढी पुग्छ त यहाँबाट, यो बाटो।
पुग्छ दाइ।
चाइनाबाट हामी आज सुइसी गयो भने करिब 5-6 घन्टा पुग्छ होला यहाँबाट।
यहाँबाट 1.5-2 घन्टा विदुर, त्यहाँबाट 2-3 घन्टा हो दाइ।
विदुर 3-4 घन्टा पुग्दैन, 5 घन्टामा हामी चाहिँ रसुवागढी।
पुग्छ पुग्छ दाइ, रसुवागढी पुग्छ।
अहिले त रसुवासम्मै धुन्चेसम्मै बाटो यस्तै छ नि।
तर सामान ल्याउन दिँदैन होला, दिन्छ?
दिइरहेछ दाइ।
हो दिन्छ नि त।
गोसाइकुण्ड गएर आउनु त
हाम्रो पनि आउने त्यही बाटो त हो नि।
हामी सबैले दुई पिस सामान ल्याउने भने भाडा पनि उठ्छ, सबै उठ्छ।
होइन दाइ,
बाती जानै दिँदैन नि।
नेपालीहरूलाई चाहिँ नि के अरे पासपोर्ट चाहिन्छ दाइ, तर रसुवाको मान्छेहरूलाई नागरिकता भए 50 किलोमिटर भित्रसम्म जान दिन्छ नेपालीहरू। उता रसुवातिरको मान्छेलाई, हामीलाई चाहिँ पासपोर्ट लिनुपर्छ।
जाडो कति हुन्छ, जाडो चाहिन्छ नि। एउटा स्वेटर भएर हुन्छ।
हामीले त्यहीँको सुक्खा बन्दरगाह त युज गर्छौँ नि दाइ।
किशोरजीको ड्राइभिङ चाहिँ मलाई एक्सपर्ट लाग्यो ल,
दाइ अब जमानाको
एक्सपर्ट छ, सुपर ड्राइभिङ।
48 सालमा त लाइसेन्स लिएँ।
होइन होइन, त्यो भनेर हुँदैन के, यो इभीमा भनेको इभीमा मैले पनि लाइसेन्स त उहिले लिएको नि, तर मैले इभी यसरी राम्रो स्मुथली चलाउन सक्दैन।
म 8 वर्ष थिएँ। दाइसँग इभी गाडीहरू छ नि दाइ, एमजी, एभोन, अर्को कुन रे दाइ?
त्यहाँ त लेकमा
बिवाइडी।
बिवाडी र एभन छ होइन, अब एमजी लिने हो।
एमजी मसँग लिनु होला है दाइ। है दाइ, हुन्छ दाइ, बोल्दै बोल्नु भएन।
हामीले तारुका घाट आइपुग्यो, यहाँ चेकिङ छ। तारुका घाट यो
म दाइलाई जति डिस्काउन्ट हुन्छ म दिन्छु नि दाइ, अलिअलि मात्र मार्जिन राखेर दाइ
लौरी बिना भनेपछि लौरी बिना त्यहाँ छ पुग्नुपर्ने थियो होइन। त्यसमा लौरी टिप्नु, त्यहाँबाट लौरी लिने हो।
म गरिहाल्छु नि दाइ। भाइलाई पनि अलिकति उठाइदिनु पऱ्यो नि दाइ।
ठाउँको नामै लौरी बिना। त्यहाँ माथि के भयो? त्यहाँबाट लौरो टेक्नुपर्छ। त्यहाँ 36 होला त्यो, 36 होइन लौरी बिना।
हामी यो अनकेस इभी गाडीमा आरामदायी यात्रा गर्दैछौँ। हाम्रो साथी किशोर श्रेष्ठले चाहिँ राम्रो ड्राइभिङ गर्नुभएको छ। यो सिन पनि आज यस्तै राम्रो, सुन्दर सिन, सुन्दर ड्राइभिङ। यहाँभन्दा अरू के चाहियो? Happy Saturday, good Saturday.
Batchmate driving, batchmate enjoying, but one batchmate is hungry.
Yes sir, yes, this is the amazing amazing time.
त्यो बेला तता यार, तिमी त अटर छौ यार। पटरै छौ, पटरै छौ।
Who is hot, who is pot,
है यो को, यो त्यो क्यामेरामा आएको को पवनजी?
both of you.
क्यामेरा आउने चाहिँ
पछाडि साथीहरू कुनै आएन कि। ल है साथीहरू,
क्यामेरामा एकदम राम्रो, on the road driving, smoothly driving.
साथीहरू मात्र हो।
औ बाबु यसरी होइन।
बल्ल नराले हात उठाएर बल्ल देखियो।
बाटो लामो भए पनि राम्रो चाहिँ छ, लामो पनि छैन है दाइ,
कहाँ लामो छ बाटो, कस्तो कुरा गर्छ
हामीले सबै आफै मात्र खिचेको।
राम्रो चाहिँ साह्रै राम्रो छ दाइ।
तिमी। त्यो उसको के भन्छ
ल अब हिजो मैले यसो सामान्य हेरेको,
छ दाइ,
के
हेर भाइ यो डेन्जर अवस्था आयो, सबैको छोराछोरी बाहिर,
गयो दाइ।
हो।
तिमी गल्छीबाट नौबिसेको कति किलोमिटर छ?
सबैको छोराछोरी। अब हाम्रा अब भने त हाम्रा तिनजना छोराछोरी बाहिर हिँड्ने भाइ
45-50 किलोमिटर छ होइन?
27 जति होला दाइ गल्छीबाट नौबिसे,
है।
27 किलोमिटर। अनि यहाँ यता 27 किलोमिटरमा त पुगिहाल्छ।
तिमी जति मा त घर मान्छे
27 छ, तर बाटो त्यस्तो छ नि त दाइ।
खुसी हो, एउटा त्यस्तो छ, एउटा त्यो बाहिर छ,
फेरि
नभेटाउने वीर छ, आनन्द हेर न
आनन्द हेर्नु न, होइन दाइ,
छोरी पनि तलाएको बाहिर जान्छ,
ग्रिनरी पुरै।
आनन्द छ नि दाइ यो बाटो।
दुइटै सिए छ। सिए त अस्ट्रेलियाको लागि त यहीँबाट पिआरमा जान पाउँदैन त्यो पनि।
दाइले राम्रो बाटोमा चलाउनु भयो। हिजो आएको बाटो चाहिँ राम्रो थियो।
अब साइड भ्यू तपाईँलाई देखाउँदैछु मैले। साइड भ्यू यस्तो छ, त्रिशुली नदी,
मलाई फेरि यो जस्तो देश प्यारोहरू पुरिया केही लागेन।
यो वरिपरिको हरियाली,
प्राकृतिक सुन्दरताको हिसाबले हो, राम्रो छ।
प्राकृतिक सुन्दरताको हिसाबले यो ठाउँ
देश त
खासै हामीलाई के समस्या छ र?
साह्रै आकर्षक, मनमोहक।
नेपालमा कुनै
यहीँ बसेर खासै हामीलाई केही समस्या पनि सिस्टम मात्र बसाए।
हामीलाई त समस्या के हुन्थ्यो भने तिमी गाउँमा गयो भने 3 महिना काम गरेर तिमी उपरफुटी लाएर खान पाउँछौ, अनि पाउन त अनि
त्यही त, अनि भनेपछि के चाहियो त नि
तर त्यस्तो होइन नि त, प्रगति चाहिँ कहिले पनि नगरी उपरफुटी लाएर बसेर भयो त।
हामी नजिकै यहाँ मुनि त्रिशुली रिभर छ।
के प्रगति हुन्छ बाहिर गएर? बाहिर गएर मेसिन हो, त्यो दास हो, त्यसले सास फेर्न पनि पाउँदैन। हो, एकदम ठिक हो।
यस्तो हो क्या,
यहाँ भने मालिक हो।
तिमी हामी चाहिँ नि गएर त्यो देशमा हामी नै गइसकेका थियौँ भने हाम्रा छोराछोरीहरूको उन्नति प्रगति धेरै हुन्थ्यो।
ए
हामी यो भेहिकलको अनटेस्टमा छौँ।
तिम्रो हाम्रा बेलाका मान्छे कहाँ नि तिनका लङ फुल्या देख्दाखेरि म दम पर्छु।
अनटेस्टमा साह्रै कम्फर्टेबल ड्राइभिङ भइरहेको छ यहाँ।
यहाँ एमबिए गरेर गएको मेरो पल्लो अर्को भतिजो छ, मभन्दा जेठो भतिजो चाहिँ त्यो पहिला पहिला त त्यसलाई निकै ठालु मान्थ्यो त्यसले।
बेलकोट हो यो, बेलकोट।
त्यहाँ चाहिँ लाइफ फ्रस्ट्रेट भएछ। फ्रस्ट्रेट भएपछि पोहोर आएर चाहिँ पहिला घर गएछ एउटा साथी लिएर।
ल रातो माटे भन्छ यसलाई, रातो माटेमा आइपुग्यो।
अनि घर गएर घर दिउँसोमा पुग्ने, अनि कहाँ छस् भनेर सोध्यो साथी, म अफिस आएको छु भने। तिमीले कहाँबाट फोन गर्यौ
यो रातो माटे।
रातो माटे हो
भने किनी कहाँ भेट्न खोज्या, यहाँ अफिस आएर लिएर आउनु त अब भइहाल्यो।
त्रिशुली आइल स्टोर पर्छ यहाँ। पेट्रोलहरू, पेट्रोल गाडी, डिजल गाडीको लागि
बिजोग छ उनीहरू।
उसको चाहिँ बिजोग, उसको चाहिँ बिजोग हुन्छ, तर
यहाँ फिलअप
होइन
उसको छोराछोरीको चाहिँ राम्रो
गर्न सकिन्छ।
त्यो कहाँ, तर मैले भने नि मेरो म दम परेको छु, घर छ, गाडी छ, यहाँ आउँदाखेरि बाबाआमालाई पुरा चाहिँ चारधाम घुमाउँछ होइन। त्यो भएर मामा जाने हो भनेर सोध्छन् पनि, पैसाको कमी छैन, त्यहाँ मन छैन भाइ, त्यहाँ मान्छे छैन।
भनेको मान्छेलाई मात्रै
साथीहरू यहाँ गफ गरेर बस्नु भएको छ। इन्द्रजी हुनुहुन्छ यहाँ, हाम्रो नवराज
अनि यहाँ आएर
कम्प्रोमाइजै गरेन,
सर,
आनन्द बस्या।
पटक्कै के गरेन, 1
त्यो सुहानी भनेको
वेद सर,
रुपियाँ
त्यहाँ उतैतिर भन्यो होला
उदय सर,
अनि धेरै उ
मेरो भाइ
यता एकजना सर हुनुहुन्छ।
गरे जस्तो छ। ल है, हामीले यहाँ गर्दैछौँ।
सुन, सानीमा छोरो,
ल
सानीमा छोरो उता गएको के अरे, अब
ल किसन भाइ,
अहिले एमजी प्यारामाउन्टसँग कुरा गरिराख्नु भएको
परिस्थिति त्यस्तै भयो, उनले डिभोर्स गरिदिने छोराछोरी भएन, त्यसरी ए
यो हाम्रो यहाँ नवराज दाई
नवराज छुट्यो।
कति राम्रो हेर्दा कस्तो झिल्के यो उमेरमा कस्तो खेलाडी जस्तो देखियो नि दाइ।
मैले फेरि चाहिँ हुनु पऱ्यो भनेर
अनि यतातिर यहाँ नवराज,
एउटा केस हो, एउटा केस हो।
हेलो,
उतातिर ऊ हाम्रो हिरो
अब कालो चस्मा टिरिक्को हजुर गङ्गाटेकको बजारैमा।
ऊ यहाँ हाम्रो गगनजी यस्तो
अब साथी तिमीले हिरो देख्यौ तिम्रै नजरमा।
कालो चस्माले साह्रै राम्रो छ आज।
छ।
उता हो नवाजीले कालो चस्मा देखाइदिनु रे उहाँको।
ल है, खै छैन ल होइन,
मैले लाउनु पऱ्यो।
ल लाउनुहोस् ल।
कालो चस्मा ल हेर्नु त अर्को हिरो यहाँ प्याप्सन, यहाँ प्याप्सन
ओहो, अनि चस्मा कालो कि?
बिओडीमा
प्याप्सन एन्ड प्याप्सनका मान्छेहरू पनि छन् यहाँ, साथीहरू ठुल्ठुला ठुल्ठुला मान्छे फेरि कहाँ यिनीहरू मात्रै हुन् र यहाँतिर त हाँक्नेहरू छन्।
छन् है, छन् सबै सबै वरिष्ठ वरिष्ठ छन्, एक एक छन्, ठुला ठुला छन्, कहाँ
ऊ अर्को इन्द्र अधिकारी छन् त्यहाँ, ऊ यता यो उनीहरू भइसक्यो।
गाडी ठुला छन् मान्छेहरू। इन्द्रजी मैले देखाइसक्यो यहाँ भइसक्यो।
ल हेर्नुहोस् हाम्रो यो व्यवसायी साथी, उहाँ समाजसेवामा पनि त्यत्तिकै लाग्नु भएको छ।
यतातिर सबै साथीहरू छन्।
ल हेर्नुहोस् हाम्रो एउटा
अब अमरजोतले एउटा चाहिँ टी सर्ट पाउने हो।
असल साथी, उहाँले अब साथीहरूको कुरामा कहिल्यै कुनै बेला नाइ भनेको थाहा छैन। अब यस्तो छ यो साथीत्व यस्तो पो छ है। कि हाम्रो अर्को साथी यहाँ ड्राइभिङ गर्दैछ,
एक एक छन् साथीहरू यहाँ,
उसले केही कम छैन यहाँ,
केहीमा कमी छैन। एक अर्काले क्षतिपूर्ति अथवा पूर्ति गरिहाल्छ आवश्यकतामा, जहाँ आवश्यक थियो त्यहाँ चाहिँ पूर्ति भइहाल्छ।
गजब गरिहाल्छ, भइहाल्छ। ल हेर्नु त,
अचम्मको छ हाम्रो यो
हेऱ्यो तलतिर भात पकाऊ।
हाम्रो यो 36 वर्षपछिको यो ऊ पनि अहिलेसम्म हामी
46 ब्याज अचम्मको छ। किन स्लो? ए
त्यो
के बाबु आयो?
चलिरहेछौँ,
छ रे जाने बेलाबाट
माथिबाट सिधै भयो, सिधै हो।
गरिरहेछौँ।
के गरे बाटो त अर्कै भयो।
यतापट्टि भने त यिनीहरूले
त्यता बन्द छ बाटो,
राम्रो बाटो छ,
घुमेर जान्छ त।
फराकिलो बाटो, राम्रो बाटो।
त्यहाँ के बाटो बनाएको छ कि हामी यहाँ
पहिरो बनाएको छ अरे के
ए
अहिले यो बाटो
त्यही हो। त्यही आउन लागेर सोधेँ
ल ठिक।
भएकोले हामी
यार गाडी चलाउने सोधेको छैन।
यो त्रिशुली नदीको पुल हो है यो।
ए यो त्रिशुली हो, ए
त्रिशुली नदी हो यो। हामी
त्यही त भनेको गङ्गटे
ल
पुलमाथि अहिले गङ्गटे पनि आइपुग्नु ला।
आइपुगेँ कि।
त्यो गङ्गटे खान पाइन्छ नि, खाउँ के अरे?
गएर भएर गएर यो बारीमा
मान्छे हो, खानु हुने चिज खानुपर्छ, खान नहुने चिज चाहिँ नखामै सक्यो।
धानचरी धानचरी
धेरै खोल्ने। ए धानचरी यता हो, धानचरी भने के मेरो एउटा साथी अहिले हामी यहाँ
हाम्रो एउटा साइन्टिस्ट थियो, साइन्टिस्टले खानु हुने चिज सबै टेस्ट लिउँ भनेरै उ त साइन्टिस्ट सब टेस्ट त लिनु पऱ्यो नि।
अनि साइनाइड उसले बनाइदिएछ होइन, साइनाइड पनि टेस्ट लिनुपर्छ, यसको टेस्ट यसको नेचर के छ सबै भन्नु पऱ्यो नि त्यहाँ साइन्समा। सर्ट यसो गरेर जिब्रोले यसो सर्ट गरेर एस गरेको थियो अरे। अनि साथी त साइन्टिस्ट त त्यहीँ एस भएर ढलिहाल्यो अरे। अनि त्यो साइन्टिस्टको त्यो साइनाइडको चाहिँ स्विट टेस्ट चाहिँ के थियो अरे, स्विट राखिदियो अरे क्या, मरिहाल्यो
स्विट हो कि सावर, स्विट हो कि सावर हो कि
स्विट भन्यो अरे। यस भनेर त्यहीँ ढल्यो बिचरा।
चाट्ना साथ त्यो कस्तो सर छ थाहा छैन
थाहा भएन, कसलाई थाहा छैन। अब यस उसले यस भन्यो, हो सावर पनि भन्नु भएन अरे, स्विट पनि भन्नु भएन,
होइन। सरको अब यस भनौँ स्विट पनि हुनसक्छ, सावर पनि हुनसक्छ।
बेलुका बेलुका म भेट्नु गाडी
यस गरेको थियो हाम्रो सरले, सर त ढलिहाल्नुभयो भनेर विद्वानहरू साइन्टिस्टहरू आफ्नो ज्यानलाई चाहिँ आहुति राखेर ज्यानलाई बाजी राखेर चाहिँ त्यस्तो ऊ अब्जर्भेसन गर्ने रहेछ कि उनीहरूलाई होइन।
गर्ने है, त्यसै साइन्टिस्ट हुनु पाएन, त्यस्तो छ अनुभव।
हो
ल यहाँ जम्मा हुनुभएको छ।
साइन्टिस्टहरूले गर्ने भनेको
इनोभेसन हो,
होइन। इनोभेसन भनेको कुरा के हो त भन्दाखेरि चाहिँ जोखिम मोल्नु पर्छ।
जोखिम पुरा आफ्नो ज्यानै गयो त त्यसको।
ए अब जसले बनायो त्यसले जोखिम मोल्यो, थाहा त पाउनु पर्यो ए।
हो
त्यस कारणले गर्दाखेरि चाहिँ साथी यसमा भैया
त्यस्तै बाटो हो भने चाहिँ 3-4 किलोमिटर आत्याउँछ।
हो महावीर पुनले पनि एक खालको साइन्टिस्ट नेपालको चाहिँ उसले पनि त्यहाँ जानुस् एकपल्ट विद्यार्थीले लानुभयो हुन्छ, साइन्स इन्ट्रेस्ट राख्ने विद्यार्थीले जान दिन्छ।
ए यहाँ
उसँग चाहिँ फोन गर्ने, म गएको छु कि त्यहाँ, हो महावीर पुनको त्यो ल्याबमा गएको छु।
आविष्कार केन्द्र हाम्रो
त्यसले नयाँ नयाँ खालको बनाएको छ, प्लास्टिक थोत्रो मात्र प्लास्टिक त्यहाँ गएर पेल्दो रहेछ, पेलेर मेसिन त्यो लेदो बनायो, लेदो बनाएर त्यसलाई आकार दिने, त्यसलाई बेन्चको आकार बनाउने हो कि त्यो लिस्टी बनाएर त्यो लिस्टीहरू निकाल्छ नि, हो त्यस्तो लिस्टी के के बनाउने हो।
फेरि पारि जाने हो।
यो ट्रम्पलाई इलोनले के गरेछ, म बोल्न मन छैन भने।
छैन,
इलन मस्क होइन, उसलाई त रोग लाग्छ नि त बिच, एकदम डेन्जर रोग एउटा।
कसलाई?
ए इलन मस्क ट्रम्प भने, ट्रम्प र एलन मस्क त एकदम उयो त नि, एकदम डिप फ्रेन्डसिप उनीहरू, हो एकदम नजिकको साथीहरू मिलेको एक।
अहिले विरोधी भएर निस्क्यो, पहिला एकदम थियो, यस्तै हुन्छ भन्ने अनुमान गरेको थिएँ साथीहरू।
किन यसले बोल्न मन छैन, के भयो?
अनि यिनीहरूलाई केही भएको छ त्यहाँ
मलाई इलोनसँग बोल्न मन छैन।
अहिले
करे ऊ भयो तिनीहरूको अब के भने त्यस्तो
के मिलेन।
अब के नमिलेपछि के त्यस्तो
छ रे, यहाँबाट कति किलोमिटर?
एक दिन तपाईँ पुग्नु त मर्नुहुन्छ क्या।
अनि अब होइन त तिनजना साथी त खै
बाटो हेरेर आउनुहोस्, बाटो। बाटोमा आउँदा आउँदै एकजना नयाँ साथी भेट्यो हामीले, हाम्रो गाडी खाली थियो, अनि यसमा हामीले गाडीमा चढाएर ल्याउँदैछौँ।
खुर्पा लिएको।
उहाँलाई पनि यहाँ जानलाई समस्या रहेछ। ल तपाईँको नाम भन्नुहोस् के हो?
मेरो नाम कृष्ण कार्की।
कृष्ण कार्की। तपाईँ घर यहीँ त होला नि?
मेरो घर म जहाँबाट गाडी चढेँ त्यहीँ हो।
यो यहाँ हँसिया बोकेर हिँड्नु भएको छ। यो कति नम्बर वडा के पालिका हो यो?
अहिले रमाइलो छन् विद्यार्थी
यो विदुर नगरपालिका वडा नम्बर 3 हो सर। म पनि अब मेरो भनिदिउँ सबै कुराहरू।
ल भन्नुहोस् भन्नुहोस्, यही भने ल।
म काठमाडौँ लगभग 29 वर्ष जागिर खाएको मान्छे,
एकदम राम्रो।
ल
29 इयर्स है। अनि म चाहिँ डोनाल्ड ट्रम्प लाएर गाउँ फर्केँ म अमेरिकन प्रोजेक्टमा।
ओहो ल डेन्जर।
ए
अब प्रोजेक्ट सब खारेज।
विश्वको हिरो।
मैले हेर्नु न टोपीलाई डिसिए क्यान्सर
हो रहेछ। हो
त्यो त मैले बुझेँ।
यो अर्कैको हो। म त्यो डोनाल्ड ट्रम्प लाएर प्रोजेक्ट खारेज हो, यही हो, यही हो,
अनि एउटा बङ्गटी जाने बाटो त्यही हो नि।
ल
वरि नगर्नुहोस्। अनि त्यस म डिएआई डाई ग्लोबल भन्ने माथि तयार नेपाल भन्नेमा लास्टमा एउटा जिरो यो साइडको प्रोजेक्ट केही छैन।
ए भनेपछि कुन कुन प्रोजेक्ट हुनुहुन्थ्यो? अलिक झ्यापै बन्द भयो, त्यसो गाडी छैन त्यहाँ।
गाडी घोडा सबै लगेर बन्दरगाहमा राखेको छ। सुगा।
त्यस्तो थियो फस्याएर छ त्यही भएर।
उसले भनेपछि जेनरल फ्रस्ट्रेसन रहेछ, पर्टिकुलर फ्रस्ट्रेसन होइन कि जेनरल त्यो भने एउटा स्टेटमेन्ट भन्ने।
माझीटार
माझी टाढा
ल मझिम टार होला, ए मझिम माझी टार
मजिमटार त उहाँ
त्रिशुली भने
कस्तो राम्रो
कति राम्रो सुन्दर ठाउँ ल त्रिशुली
ल बट्टार नै यो बट्टार त्रिशुली होइन,
ए यो बट्टा
बट्टार।
अगाडिको बट्टार हो त्यो।
यो बटार हो,
हो
त्रिशुली कतापट्टि भन्छ?
त्यो बट्टार हो नि, धेरैले बट्टार हेरे के
त्यही भएर बट्टार।
धेरैले बट्टार हो नि।
उता चाहिँ मट्टार भन्छन् कि उता कहाँ
त्रिशुली कता नि
ल बट्टार हेर्नुहोस्,
भन्नाले ललितपुर त्यो इमाडोलतिर चाहिँ मट्टारे भन्छन् कि त्यहाँनिर मान्छे मट्टार।
मटार।
यो चाहिँ बट्टार।
भन्छ? त्रिशुली कता?
त्रिशुली यतै त्यो बट्टारभन्दा माथि,
खै
यो देखिँदै पारी।
त्योभन्दा यो नदेखिए त्योभन्दा पारी, त्योभन्दा अगाडि
धेरै सुन्दर छ ल बट्टार।
बट्टार त धेरै हुन्छ।
यो पुरै कसौडी जस्तै टाढो छ र अन्त पुरै खोज्नु उपत्यका पनि साँगुरो।
उपत्यका जस्तो छ।
यीभन्दा त अरू पालुङटार कति ठुलो ठुलो।
हो, यो पनि टार ठुलै छ, अब ठिकै टार छ। पालुङटार त किताबै लेखिया टार हो।
केटाले
पालुङटार, सल्यान टार,
पालुङटार,
एयरपोर्ट बनाउने भनेर हाम्रो पटुसेले कति पैसा खाएछ?
फेरि पालुङटारभन्दा डबल छ नि सल्यान टार,
ठुलो छ है होइन?
डबल छ नि। बुढीगण्डकीले
हेलो। अनि त्यो राजमार्गी तिरडी हामी चाहिँ यता बटार हुँदै आउनु लाग्यो के।
अफ रोड रहेछ।
अनि यसो खाना खाने ठाउँ राम्रो कहाँ छ सर भन्थ्यो पहिला। त्यसपछि त्यसो हुँदा हुँदै अहिले त्यहाँनिर हाम्रो
यहाँ त राम्रो देखिएन।
ल हामी यहाँ गौगटे हुँदै ढिकुरीनिर आइपुग्यौँ।
अनि किशोर, तिमी ठाकुर पोखरेल चिन्छौ?
ढिकुरीमा खाने खानेकुरो छ।
यहीँ छ
ठाकुर पोखरेल।
ठाकुर पोखरेलको स्कुल यहीँ छ।
किन नचिने त्यो डिएसपी हो, एसपी भयो।
ढिकुरी आइपुग्नु ला।
दाइ हजुर दिनदिनै दर्शन गर्छ मुक्तिको भाइ,
अँ भाइ,
हजुर पऱ्यो क्या?
त्यो त एसपी भइसक्यो त नै।
दिनदिनै दाइ गुड मर्निङ भन्ने एसपी भयो त्यो।
अँ
त्यसलाई एसपी बनाउनलाई छोरा दुइटै पुल्चोकमा इन्जिनियरिङ, यो केमिकल इन्जिनियर र सिभिल पढ्दैछ।
मुक्तिको
अँ
तान्चोले निकाल्यो। म दाङमा डिएसपी हुँदा चाहिँ भालेर सुन्तला पठाएको थियो।
ए
पहिला भात खाऊँ अनि सबै कुरो सुनाउँला। साथीभाइमा गुड मर्निङ आइसक्यो। अगाडि हेरेँ यस्तो छ भात ढिकुरी यहाँ कहाँनिर देखाएको थियो क्या, यहाँ है छरेमा त्यो हेरेको जहाँबाट चाहिएको दिन कहाँ पाइन्छ त भन्ने।
ढिकुरी आइपुग्यो। लिखु
यहाँ चाहिँ यहाँ खानु होला, उहाँहरूले तातो तातो भर्खर बनाएर ताजा दिँदो रहेछ। हामी यसरी खायौँ भने यो न्युरो ए साला म होइन, मैले युट्युबमा हेरेर चाहिँ टिकटकमा खोजेँ क्या हो म के होइन, म त्यो बाहिरबाट देख्यो भने चिन्छु थियो त्यो।
लिखु ढिकुरी आइपुग्यो। यो नि त्रिशुल नै हो यो। के हो यो?
अनि लेखु लेखु
लिखु हो यो।
के
अनि
लिखु
26 किलोमिटर छ तोका।
अँ
कसले अँ भने सुने कि नसुने हो?
ए सुने।
अनि त्यहाँ के भयो भनेदेखि अब बरमहलमा चाहिँ एक ठाउँमा चाहिँ कोठा लिन गइयो, फ्ल्याट लिन गइयो। त्यो बेला कमजोर थियो। अहिले दुइटै भाइ अमेरिका आत्तिएको छ।
मजाले भालुहरूले पिटी निकालेको छ।
अब त्यो एससिटीको चिफ इन्जिनियर, सफ्टवेयर इन्जिनियर हो। अहिले त राम्रो छ, घर छ, दुईवटा गाडी छ। अनि केयुमा पढ्थ्यो ल भाँडा माझ्ने मान्छे भइहाल्थ्यो भनेर।
कति सुन्दर ठाउँ हेर्नुहोस् त नभए सर।
अँ
त्यहाँ चाहिँ के भयो भने त्यो घर चाहिँ
धान चाहिँ गजब रहेछ कि यहाँ है,
अँ अँ
बाबुआमा छोरी
पुरै फाटेहरू त धान।
अँ
नातिनी बस्ने।
हाम्रोतिर एकपटक धान लगाउँदैन नि यहाँ।
अनि उसको ए हल्ला नगर न,
धान झुलेर भए मजाले यतिखेर।
खै सुनेकै छैन तेरो कुरो
सुन्दै नसुने के मजा आउँछ। पछि लास्टमा के अरे मिठो कुरा आउने बेला चाहिँ अनि
हेर्न यहाँ गएर गाडी अनि कसरी सुनिन्छ तेरो आवाजै अब कति सानो छ।
गाडीको तिम्रो आवाज अगाडि गयो
अगाडि गयो।
अनि हामीले पछाडि
अन्त
होइन, यसो छ कि किशोरको आवाज यता यता फर्केन के, त्यसले
गाडीको साउन्डै सुनेनौँ।
के माइक
गर्दा यहाँ के चाहियो?
यहाँ रहेछ नि त एउटा कि के हो यो? मार्को पोलो के हो यो?
रिजोर्ट दाइ।
यो होइन, यो होइन, भात खाने ठाउँ त्यहाँ माथि छ।
अनि यहाँ बसेको छु म।
मार्को पोलो रिसोर्ट हो यो।
म त बसेको छैन। कस्तो भने म त्यो चाहिँ अब केटी झुकेर फसेछ क्या, तर मालदार पार्टी छ त होइन, झुकेर फसे पनि बच्चा पाइगयो, फाल्नु पर्दैन, सबै म पाल्छु भनेर उसले चाहिँ अब घरै बनाइदिएर सबै कुरा गरेर राखेको।
ए अँ अँ
वर्षको 6 देखि 8 महिना विदेश जाने, व्यापार गर्ने है, नुन पैसा भएको।
ए अँ
अब त्यो बेलामा 40-50 लाख त दराज जहिले राख्थ्यो।
अँ
अनि के अरे कहिले काहीँ आउँथ्यो। अनि त्यसपछि त्यो बेहुली त घुसाएर आएको रहेछ।
मजा मजाको फाट के
ए
अनि काम कुरो सकाइयो अनि सुतियो।
सुन्दर डाँडा छ त्यो।
त्यो साथी चाहिने साले म यहाँ हुँदाखेरि मलाई निदायो भन्ने, तिम्रो त्यसरी यो पछि अनि म कसरी सुत्ने भनेर गाली गरेको गर्नु त तपाईँ नि भने त्यो पनि आइलाग्यो।
भनेर त त्यो गर्दाखेरि त्यो जुत्ता हल्लिँदो रहेछ नि, त्यो देखेर हाँस्दो रहेछ क्या। त हँसाएर अनि त्यस्तो अब त अब कामतिर लागिसकेको थियो, काम गरेर आफ्नो पैसा कमाउने। अनि त्यसपछि त्यो खासाबाट हजुर पकाइदिइहाल्छ।
मकै पाइन्छ पाइन्न भनेर
भात छ भनेर त सोध्ने पनि होइन, खाना पकाइदिनुहुन्छ भन्ने हो।
कति बज्यो? 1 बज्यो?
कति कति थियो, कति बेला बन्छ।
कति बज्यो?
अहिले त
भर्खर 12 बजी।
धान फल्यो कि
के खाएको यो?
धान फल्यो कि
छ रे, छ रे।
तर यहाँका मान्छे उत्पादन गरेर रहेछन्
छरे आइसक्यो।
अब छरे फाटो
भनौँ न अझ हाम्रोतिर कहाँ उत्पादन गर्छ यो भनेर।
छरे फाँट।
होइन, यहाँ यिनीहरूको त पैसा आउँछ क्या।
अन्त यहाँबाट सर्लक्कै काठमाडौँ जान्छ, त्यही भएर नि।
अब हाम्रा मान्छेले जम्मै छोडे के कारणले भन्दाखेरि चाहिँ अब दुःख मात्रै बढी हुनु हुनु केही पनि छैन।
त्यता
वर्षभरिको दुःख र लगानी उठ्दैन। अनि किन
सुनखानी यतै हो
हुन त यो सम्म छ सबै सबै ट्र्याक्टर स्याक्टर यताउता
सुनानी पारी पारी मामा पारी देब्रे साइड
यता?
ए सुनखानी त
ठाउँ के ठाउँ? खोलापारी हो भन्छ, खोलापारी।
हजुर।
कत्रो फाटो हो, कति राम्रो धान फल्यो कि।
5 किलोमिटर लामो जाँदैछ भने यो 5 किलोमिटर बढी हुन्छ, 7 हो क्या। अब त्यही गौँटेदेखिको फाटो नि त यो।
यो यस्तो भ्रमणको चाहिँ जीवनकालमा छ नि, कसैले कसैले किन आउँदो रहेछ।
गङ्गटीदेखि छरेसम्मको फाँट।
है।
कस्तो फल्यो धान वर्षा।
अहिले त धेरै भयो नि त,
यहाँको भात पनि मिठो हुन्छ नि,
हिउँदे धान पनि यस्तो पलेको क्या।
त्यो त कति आडिलो हुन्छ
भेटिहाल्छ
भात मिठो हुन्छ ल।
जुडी ध्यान भन्थ्यो हाम्रोतिर होइन।
हो जोडी हो।
अनि कस्तो सेतो मिठो सिउरा सिउरा बनाउनु गजब
पैसा छिटै
हो।
स्वादिलो।
जेठीले नै अब छोरीको बिहा गरिदियो, जेठीले नै अब ठेकीसँग बुढा बसे पनि अब शरीर स्वास्थ्य राम्रो नानी
कति राम्रो हुन्छ क्या हो। यसलाई चाहिँ गाह्रो हुन्छ असारतिर पानी घाम चाहिँ पानी खाने गर्ने
पैसा पायो।
अहिले पनि टक्क
पनि उ गर्ने पनि कस्तो
आइरहेको छ त्यो।
पानी।
अब त्यो चाइनीले चाहिँ साल काटिदिने त्यसो काटिदिन्छ।
मौका गर्ने
त्यो सिस्टम आयो यस्तो गरेर त अब सब।
यो 20-50 रुपियाँ जग्गा लिएर एउटा स्कुल खोल्ने त।
दाइ भाउजूसँग बस्छ कि अहिले सोझो छ दाइ भाउजू।
हजुर
अब आमा छ अनि बाउ मरिहाल्यो,
हजुर हजुर।
अब काम केही गर्नु पर्दैन। अब दुई तिनवटा घडेरी दिएको छ, करोडौँ रुपियाँ पैसा राखिदिएको छ, त्यो छोरीको लागि हो त्यो के हो ढकाल दाइको।
हामीलाई होइन त, यो यिनीहरूको समितिको हो त।
त्यो उनीहरू रोकै पुल पारी अनि पुल मेर्नु त्यहीँ खाना अब खाना खान्छ अन्त कहीँ पाउँदैन।
प्रहरी चौक।
त्यहाँ माथि ट्राउट खाने रिसोर्ट छ भने 5-7 किलोमिटर माथि छ अरे, छ अरे एउटा माथि।
कहाँ छ घरबाट माथि त उहाँ सूर्य
ए होइन होइन, गुरुङगामभन्दा वरै 7-8 किलोमिटर तलै। त्यहाँ त किन मैले खाएको भएर त्यहाँ थाहा छ। मैले यहाँ चाहिँ त्यो युट्युबमा देखाएर रहेछु कि टिकटकमा हेर्नु रहेछ।
ए
ब्लगर हुन्छ नि, जस्तै गगन लाले भने जस्तै, अब त्यो अहिले मान्छे 81 भेट्यो नि भने जस्तो कि त्यो अब त्योसँग नि ब्लग बनायो नि।
हजुर हजुर।
सब्सक्राइबर कति छ गगन?
छैन।
छरे बजार
हजुरको
लिखु छरेको यो ठाउँ साह्रै सुन्दर देखियो।
पुलको बारी भनेर त्यही हो, त्यही माथि जाउँ होला है।
गाउँपालिका।
शिवपुरी आइसक्यो।
शिवपुरी गाउँपालिका,
ए नुवाकोट।
शिवपुरी गाउँपालिका सुरु भयो।
अब यसै भने उसले कहाँ पुऱ्याउने टार्गेट राखेँ जति भने पनि।
3 बजे भातले भन्दाखेरि के
त नराम्रो थियो अनि बनाएँ क्या। त्यो गुरुङगामबाट तल त खतम थियो नि।
बल्छीसम्म त यही बाटो प्रयोग गरे पनि हुने भयो अब त।
अहिले त पुरै पिच हो, यस्तो पिच छ क्या।
कहाँसम्म पिच छ यस्तो? अब काठमाडौँसम्म यस्तै पिच हो।
पुरै काठमाडौँसम्म।
अब कति किलोमिटर छ यहाँबाट अन्दाजी?
दाइ 27-28 होला।
काठमाडौँ
त्यति पनि नहोला।
25 जति होला है।
छरेबाट काठमाडौँ अन्दाजी 28-30 किलोमिटर भनेपछि एक घन्टाको बाटो पनि छैन। के हो साइड दिने के?
बाटो राम्रो छ तर सानो छ, त्यस्तै छ।
काठमाडौँसम्मै सानो बाटो हो दाइ?
शिवपुरीसम्म।